भगवान बुद्ध उनको लागि मतलब होइन, उनको लागि माध्यम हो। कि जस्तो मैले भने कि ठीक है, कोही जाकर के तुम कहो कि जसो हम तो पतञ्जलिबाट ट्रेनिङ और भोलि गएर आफ्नो चाहिँ नि हाम्रो पतञ्जलिबाट गएर पनि दुई तिनटाले आफ्ना दोकान खोलिरहेको छ नेपालमा पनि। त पतञ्जलि उनीहरूको लागि पतञ्जलि एउटा आश्रय चाहिएको थियो, माध्यम चाहिएको थियो। त त्यसको लागि अब उनीहरू भोलिको दिनमा पढे लेखेर यताउता विभिन्न पदहरूमा विभिन्न ठाउँमा गएपछि कल्पना गरेर हेर्नु कि नेपालको स्थिति के हुन्छ। त एक त त्यहाँ पहिल्यैदेखि धेरै चुनौतीहरू थियो, साधन थिएन। म कन्टिन्यू कुरा गरिरहेको, आज पनि लगभग प्रायः 60% भन्दा धेरै यानि नेपालको आर्थिक सामर्थ्यले नेपालको जीवन निर्वहन आधा नेपालको पनि भएको छैन अहिले। कसै न कसैको सम्बन्ध कहीँ न कहीँ बाहिर छ, कुनै न कुनै रूपमा केही न केही बाहिरबाट आछ, त्यहाँबाट नेपाल चलेको छ। नेपाल यो त कहनको लागि कृषि प्रधान देश हो, परन्तु दुर्भाग्यले नेपालमा गेहूं चावल पनि बाहिर विदेशबाट आउँछ। र हामी जिन्दगीभरि किसान गरेर पनि यति हामी त्यो साधन छैन कि जिन्दगी गुजार्ने लायक हामीलाई अनाज क्या पैदा गर्न सकिँदैन? पैदा गर्न सकिन्छ। डिमान्ड सप्लाईको हिसाबले कहाँ कुन एरियामा के उब्जाउँदाखेरिमा हामीले धेरै त्यसमा प्रोडक्ट पाइन्छ, यिल्ड पाइन्छ, त्यो पुरा प्लानिङ, पुरा योजना त्यो छैन। त्यो शिकायत गरेर समाधान त हुँदैन। एउटा यो पनि प्रवृत्ति छ कि हामीले शिकायत नै गर्ने सबको, यो बोला ये नेता भी बदमाश है, ये भी बदमाश है, सबै त बदमाश है, गर्ने को हो फेरि? बदमाश तो सारे हैं, वो तो सबको पता है, फिर करेगा कौन? हाँ? तो बस हाम्रो काम फेरि बाँकी बदमाश, हाम्रो काम गाली दिने, जिन्दगी खतम, हैन? कसैले बदमासी गर्ने, कसैले बदमासलाई गाली दिने, बराबर नै त भयो नि। गरेकाले पाकाले बदमासी गरे, नपाकाले गाली दिए, श्राप दिए, त्यो गर्ने कसले हो फेरि? तो त्यसको लागि कि परिवर्तन ठुलो लेभलमा, त्यो परिवर्तनको लागि बेसिक जो आवश्यकताहरू के छ, एकातिर नास्तिकता, एकातिर धर्मान्धता, एकातिर धर्मान्तरणको स्थिति, अर्कोतिर राजनीतिक अस्थिरता, अर्कोतिर समाजमा विषमता, फेरि कसरी हुन्छ त? सानो देशको ठिक छ, कति पनि राष्ट्रगीतमा कहीँ पनि के सयौं फुलका थुमका फुलका, अरे कितने फूल के तुम वो बन जाओ, परन्तु त्यो राम्रो कुरा हो भन्नको लागि, पर व्यवहारमा पनि त हेर्ने हो नि, क्या त्यो भाव हामीले व्यवहार गर्दा छ र? त्यो कसरी पैदा हुने फेरि नेपालमा? कसले पैदा गर्ने? एक कुरा ध्यान राख्नु, यदि नेपाल तपाईहरूको हो भने समाधान पनि तपाईहरूले नै खोज्न पर्छ। कोही विदेशी आएर, कोही बाहिरबाट आएर कसैले समाधान दिँदैन। यदि कोही आयो भने ठुलो एमएनसी आयो, मल्टिनेसनल कम्पनी आयो, या ठुल्ठुला कोही राजनीतिक कोही सपोर्ट आयो, कुनै देशले राजनीतिक सपोर्ट वो नेपालीको लागि दिँदैन, आर्थिक सपोर्ट पनि दिँदैन। उसले त्यो भएर दिन्छ कि पहिलो त्यसको सपोर्टले त्यसको के हित हुन्छ, यो ध्यान राख्नु। तो नेपाललाई परिवर्तन गर्नको सामर्थ्य नेपालबाट नै पैदा हुन पर्छ, पैदा हुन पनि सक्छ।
हजुर, मूलत राजनीतिक अस्थिरताले।
तो अब त्यसमा एउटा कारण राजनीतिक अस्थिरता पनि हो। अब म एक कुरा भनौँ, देखो सब ठिक है, हामीले त कोही पार्टी पोलिटिक्स या कोही जाति पाति प्रान्त हामीलाई केही छैन, हामीसित जुडेका थुप्रै क्रिस्चियनहरू पनि छन्, मुसलमानहरू पनि छन् भारतमा पनि। यस्तो होइन कि हामीसित जुडेका नै छैन, यस्तो होइन, संख्या कम छ। परन्तु जहाँ संस्कृति र संस्कारको कुरा हो त्यहाँ त हामीले भन्न नै पर्छ नि त, त्यही भएर भनेको। अब राजनीतिक अस्थिरताको कुरामा पनि यदि मैले हेर्ने हो भने मलाई आजसम्म यो समझमा आएन यो प्रान्त बनाएको किन होला, मेरे को आज तक नहीं समझ में आई, सच बता रहा हूं मैं। किन भन्दा पहिले त थियो नि विकासखण्ड, 5 विकासखण्ड थियो, यति 14 अञ्चल थियो, 75 जिल्लाको 77 भयो, हाम्रो जमानामा 75 हुन्थ्यो नि, थियो। अब कुरा यो कि अब त्यसमा कसको शिकायत कसलाई गर्ने, हामीले शिकायत दिएर कसलाई भन्ने? परन्तु यो कुरा त एक स्वाभाविक हो के मैले एउटा संस्था चलाउँछु, पतञ्जलि हामीले चलाउँछौँ, यदि पतञ्जलिको एडमिनिस्ट्रेसनलाई हामीले जति क्रिटिकल गर्यौँ भने नि पतञ्जलि अगाडि बढ्न सक्दैन कहिले पनि। जति जसरी हिन्दीमा भन्छ जितने चौधरी बना करके छोड़ दो ना तो फिर काम बिगड़ेगा। तो यति लेभल पर पहले तो के थियो भने ठिक है, और राजा हुने नहुने राजा शासन र अहिलेको पहिलेको जो भने, पर एक कुरा ध्यान राख्नु, जति मान्छेलाई हामीले त्यो सिस्टममा इन्भल्भ गरेर डाइरेक्ट इन्भल्भ हुने मान्छे भयो भने सिस्टममा पहिले यदि मान लो एक मान्छेले 1 लाख रुपियाँको यदि रिश्वत खान्छ भने 100 जनाले कति खा, 1 करोड। और त्यसमा चाहिँ 1000 मान्छे हालिदिने हो भने त्यो थोडा बहुत यता लाग्छ त्यो पनि खतम। प्र्याक्टिकल त कुरा होइन कसैले पनि। त्यही भएर अब हामी त्यस कुराको लागि मैले अहिले केही भन्नको लागि तपाईँहरूलाई होइन, एक त इन जनरल मैले त्यो कुरा बताइदिएँ। हामीले के गर्ने फेरि हाम्रो कर्तव्य के हो कि एक त यो गर्नु, जति पनि हाम्रो अलग अलग क्षेत्रमा गाउँ विकासबाट लिएर सहर जो नगरपालिका, गाउँपालिका, वडा अध्यक्ष एउटा कसम खानु कि जो मैले गर्ने हो मैले पूर्ण इमान्दारी पूर्ण पुरुषार्थ गरेर मैले परिवर्तन लाउन सक्छु, त्यो संकल्पलाई कहिले पनि नछोड्नु, बस यो भाव राख्नु, यसको चिन्ता मत करो। देखो कहिले पनि यो नसोच्नु क्या मैले केही गरेँ भने राम्रो काम। एक बात सुन लो, तुम नहीं करोगे तो भी कहने वाले तो कहेंगे, और तुम अच्छा करोगे तो कहने वाले कहेंगे, पर तुमको संतुष्टि तो मिलेगी, आत्मतोष तो मिलेगा। तो इसीलिए यहां हमने आपको बुलाया है कि कम से कम आप अपनी आप की अंदर की चेतना जागृत हो जाए, आत्मबल जागृत गर्नको लागि। किन भन्दा मान्छेले केही ठुलो काम गर्यो भने हिम्मत चाहियो, आत्मबल चाहियो। तो हर जति पनि यहाँ आउनु भएको छ, मेरो निवेदन यो हो कि एउटा आफ्नो मोडल बनाउनु, आफ्नो गाउँलाई मोडल बनाउनु, आफ्नो गाउँ पञ्चायतलाई मोडल बनाउनु, आफ्नो नगर पञ्चायतलाई, कि नेपालमा यदि कुरा भयो भने कि ऊ मान्छे थियो, उसको पालामा उसको समयमा उसले गाउँको काम यो विकास गरेको थियो, यो गाउँको समृद्धिको लागि गरेको थियो, त्यो एउटा एक्जाम्पल बनोस्। भगवानले दिएको एउटा मौका हो कि यो, भविष्यको चिन्ता नगर्नु। यदि आज हामीले राम्रो गर्यौँ भने भोलि पनि निश्चित रूपमा राम्रो हुन्छ। तो कि अच्छा भोलि के होला पर, अरे जो होगा वही होगा। आज जहाँ हामी छौँ त्यसको लागि सेक्सपियर एउटा ठुलो फिलोसफर भएको विदेशी, मैले प्रायः भारतीय जो दार्शनिकहरू हो उनीहरूको उदाहरण दिइरहन्छु, पर उसले भने कि चान्स के हो, अवसर के हो? बोले अवसर त्यो हो जो हाम्रो मुठीमा छ नि, जहाँ अहिले तपाईँहरू उभिनु भएको छ, जहाँ अभी बस्नु भएको छ, त्यही अवसरको सुरुवात हो। मान्छे कति कहीँ पनि गए पनि धरतीमा चल्न त वहीँबाट सुरु गर्छ नि, जहाँ छ त्यहीँबाट त त्यसले सुरु गर्ने हो नि। त यसको कतै कहिल्यै चिन्ता नगर्नु कि आज मथिम के छ के छैन, के अनुकूलता छ के प्रतिकूलता छ, जो छ त्यसमा मैले के बेहतरिन गर्न सक्छु, के राम्रो दिन सक्छु, के मेरोबाट ठुलो कन्ट्रिब्युसन हुन सक्छ। सम्पूर्ण आत्मशक्तिलाई, आत्मबललाई केन्द्रित गरेर, संग्रहित गरेर, इकट्ठा गरेर पूरी ताकत से जुट जाओ। यदि तपाईँ आफ्नो सम्पूर्ण पुरुषार्थ गर्नुभयो भने यो सबैको लागि पनि हो कि मैले सधैँ यो सोचिरहेको हुन्छु, मेरो मनमा यही भाव हुन्छ कि यदि हामीले अत्यन्त पुरुषार्थ सम्पूर्ण ताकत लगाइदियौँ भने केही गर्नको लागि समाजको लागि, देशको लागि, अरूको हितको लागि, चिन्तनको लागि, कसैको लागि पनि हाम्रो शक्ति कहिले खत्म हुँदैन। हाम्रो शक्ति बढ्दो रहेछ। जो पनि ईश्वरीय शक्ति छ, भगवान छ, जो पनि परमेश्वर छ, जसले पनि उसले हामीलाई अरू शक्ति दिँदो रहेछ। यदि हामीले सम्पूर्ण शक्ति र ताकत लगाएर अगाडि बढेनौँ भने भगवानले त्यो शक्ति फेरि हामीसित त्यसलाई वापस खिच लेंगे, छीन लेंगे। छिन्नलाई के भन्छन्? हाँ, भगवान खोस लेंगे अपना, फिर तुम ऐसे खाली रह जाओगे कि भगवानले ठिकै त जरुरत नै छैन, के गर्ने शक्ति दिएर। त भगवानले दिएको शक्तिको सदुपयोग गर्नु, त्यो शक्ति बढ्छ, फेरि शक्ति बढ्छ, सामर्थ्य बढ्छ, कार्य गर्ने क्षमता पनि बढिरहन्छ। त त्यसरी हामीले अगाडि बढ्ने हो। र अर्को, तपाईहरू आफ्नो जहाँ जे पनि काम गर्नु भएको छ, चाहे खेतीबाडी, चाहे आफ्नो उद्योग व्यापार, चाहे नोकरी चाकरी, जो पनि गरेर घर परिवारको निर्वहन भएको छ, जिन्दगी चलिरहेछ, जीवनलाई चलाउनु। परन्तु समय कम से कम अब पूरा नेपालको जागरणको लागि, नेपालमा नवचेतनाको लागि, नेपालको नवसृजनको लागि हाम्रो यो संगठन कोही सिर्फ धार्मिक आध्यात्मिक मात्र होइन। यो संगठन कोही पोगापन्थी, कोही जाति पाति यता उता ढोङ पाखण्ड सिकाउने होइन। हाम्रो संगठन हो यो आध्यात्ममूलक, विकासमूलक, सामाजिक समरसताको साथमा आध्यात्मिक विरासतलाई लिएर, सांस्कृतिक वैभवलाई लिएर अगाडि बढ्ने संस्था हो। त्यसलाई हामीले सम्झन पर्छ। तपाईहरूको व्यक्तिगत रूपमा कसैले, हामी त प्रायः हवन यज्ञ गर्छौं, निराकार परमात्माको हामीले उपासना गर्छौं, तो पनि तपाईहरूले चाहिँ नि देवी पुज्नुहोस्, हनुमानजीलाई पुज्नुहोस्, चाहे कसैलाई पनि पुज्नुहोस्, त्यो तपाईहरूको उपासना भयो नि त्यो। परन्तु दृष्टि समाजको लागि हुनपर्छ कि मबाट मेरो समाजको मैले सबभन्दा ठुलो हित गर्ने। योग त्यसको लागि सर्वोत्तम साधन हो। किन भन्दा योगले हामीले सबैलाई जोड्न सकिन्छ। विचार गर्नु न, योग बाहेक यस्तो के काम हुन सक्ला जसमा हामी सबै जातिकालाई, सबै समाजका व्यक्तिहरूलाई एक जग्गा ल्याउने हो भने? या त कोही नेपालमा त एउटै काम छ, अर्को त यस बाहेक त नाच्ने गाने काम त ठिकै, नाच्न गाना प्रसन्न रहन नेपालको स्वभाव र प्रकृति नेपालीहरूको। पर नाच्ने गाउनाले केही क्षणको लागि मनोरञ्जन हुन्छ, त्यो पनि जरुरी छ। पर सिर्फ त्यसैको लागि भेला हुने मात्रै हो र, अरू पनि त के काम हुन सक्ला नि। त योग चाहिँ त्यो काम हो। योगमा समाजको सर्जन पनि छ, योगमा स्वास्थ्यको सुन्दरता पनि छ, योगमा देश हितको चिन्तन पनि छ, योगमा समाजलाई अगाडि बढाउने अवधारणा पनि छ। तो योग त प्लेटफर्म हो के, मञ्च हो। तो योगको मञ्चले हामीले समाजका थुप्रै कामलाई अगाडि लिएर जान सकिन्छ और आफ्नो स्वास्थ्य पनि ठिक रहन्छ, शरीर पनि ठिक रहन्छ, दिमाग पनि ठिक रहन्छ। त त्यही भएर जहाँ पनि सुदूर पहाडमा भए पनि प्रायः अर्को विचार के हुन्छ भने, कहीँ भन्नुहुन्छ कि अरे पहाडमा त हामीले मुख उकालो ओह्रालो गर्दा गर्दै सबैले सब योग हुन्छ। उकालो ओह्रालो गरेर जो योग त हुन्छ, परन्तु उकालो ओह्रालो योगले सामाजिक परिवर्तनको लागि, समरसताको लागि, सामूहिकताको शक्ति दिँदैन। तो योग पनि गर्ने हो, योग समूहमा गर्ने बानी पनि राख्ने हो। पहाड चढ्नलाई भने सब पहाडले एक सबको लेकर जाओ ना, एक दिन पहाड चढ़ा लो, दूसरे दिन चढ़े तो बताना मुझे। हाँ, पर गाउँमा एक ठाउँमा योग सुरु गरिदिएपछि सबैलाई बोलाउनु त सबै आउन सक्छ नि त, केही एक ठाउँ भयो भने त। त्यही भएर हामीले यो योगको माध्यमले आज श्रद्धेय स्वामीजीको प्रयासले पुरा विश्व योगमय भइरहेको छ। तो नेपाल यत्तिकै हेरे पनि त्यो सांस्कृतिक आध्यात्मिक मूलक देश हो। हाम्रो मनमा कहीँ न कहीँ हाम्रो ऋषि महर्षिहरूको प्रति, आफ्नो पूर्वजहरूको प्रति, आफ्नो पुर्खेको प्रति हाम्रो एउटा भावना छ, कहीँ न कहीँ हाम्रो एउटा श्रद्धा छ, निष्ठा छ। और नेपालीहरूको स्वभावतः वो भावना प्रधान, कि भावनामा आयो भने नेपालीहरू गर्न सक्छ। त तपाईहरूले त अब गएर यहाँबाट कि सबै ठाउँमा कमसेकम मलाई खुसीको कुरा हो कि म धेरै प्रसन्न भइरहेको छु क्या। देखो हामी अब यहाँ लगभग यो 40 लगभग जिल्ला है इनके लगभग, है ना? तो 40 जिला का पहले कितने जिला का आ गए थे? नहीं, पहले एक शिविर तो भइसक्यो ना, तो कति जिल्ला का रहे लगभग?
त्यही त 37 र 40। अब कोही रहेका छैनन्।
4 जिल्लालाई छोडेर लगभग, ठीक है, 77 जिल्लामा 73 जिल्लाका तपाईहरू पहिलेको पछिल्लो शिविर र यो शिविरलाई मिलाएर आइपुग्नु। तो जो दिदीबहिनीहरूको शिविर थियो महिला शिविरमा, त्यसमा पनि लगभग लगभग 73-74 जिल्लाका आउनुभएको थियो। त अब संगठनलाई अरू व्यापकताबाट काम गर्नको लागि मैले त्यो दुई विभाजन गरिदिएको। पहिले पतञ्जलि समितिको रूपमा नै थियो, अहिले महिला पतञ्जलि योग समिति और पतञ्जलि योग समितिको दुईटा विभाजन गरेको। उसमा पनि केही कन्फ्युजन हुनु हुँदैन, एकदम स्पष्ट है। अब तुम लोगों के लिए देखो ये चुनौती पनि हो क्या। प्रायः भारतमा पनि हाम्रो महिला शिविर, महिला संगठन ज्यादा एक्टिभ छ। नेपालमा त क्योंकि प्रवृत्ति छ कि पुरुष र महिलाहरू एकदम लगभग बराबर काम गर्छन्। अब ये धारचूला गरेको दो चार भाइ हमारे इधर हैं। अब मैं बताऊं उत्तराखण्डमा मैले त नेपालको पहाड पनि देखेको, उत्तराखण्डको पहाड त म त पहाडमै छु, उत्तराखण्डको त यमकेश्वर ब्लकतिर गएर पौडीतिर म रहिरहन्छु। नेपालमा पुरुष पनि महिलाहरू जति नै एकदम बराबर काम गर्छन् लगभग। मैले जो देखेको, आजकल के भयो बिग्रियो हुनु त मलाई थाहा छैन है, म त 40 वर्ष पहिलेको कुरा गरेको। पर उत्तराखण्डमा वो पुरुष निठल्ले हैं आधे से ज्यादा, वो माताएं बहनें ही काम करती हैं। यहाँ वो दिन में या तो पी करके रहेगा बस। यहाँ पूरा वो सब जगह कहावत कहावत शुरू तो वहां थी उत्तराखंड बढ़ा तो नेपाल में पनि चालू हुआ कि जो है ना क्या वो बोलबम है ना, हाँ, सूरज अस्त,
नेपाल मस्त सूर्य।
अरे सूर्य अस्त पहाड़ मस्त यहाँ भन्थे, अब तो पूरा नेपाली मस्त हो रहा अब तो। हाँ
इन्डिया पनि नेपालमै गएर बस्न थाल्यो, किनभने इन्डियामा भेट छ बर्डरमा।
हाँ, उता बिहारतिर। तो हाँ, नेपालमा एक ये पनि हो कि वहाँ तो कोही रिस्ट्रिक्सन छैन, प्रतिबन्ध छैन। लुगाको दुकानमा पनि बोतल पाइन्छ, चायको दुकानमा पनि बोतल पाइन्छ, और चाहिँ घरमा भट्टी हाले पनि भयो, वो भपका मसिन हामीले त अर्क निकाल्छौँ नि, त्यो अर्कै हो त्यतिको त। और तुम लोग जाकर मत पी लेना ज्यादा कि बोला आचार्य जी ने तो अर्क बताया था। हाँ, तो ऐसा है। देखो मैले त्यसको माथि पनि रिसर्च गरेको थिएँ कि विशेष गरेर आसामतिर एउटा जाति छ क्या, त्यहाँ बोडो जाति, बोडोहरूमा धेरै परम्परा छ क्या, त्यो घरमा नै बनाएर पिउने पिलाउने वाला परम्परा बहुत धेरै छ। तो म उहाँ उनीहरूले वहाँ पनि नेपालमा पनि मलाई थाहा छ त्यो बनाउँदाखेरिमा जो उ गराउँछ नि फर्मेन्टेसनको लागि जो यिस्ट, यहाँ त आर्टिफिसियल हुन्छ, त्यो उनीहरूले यिस्ट बनाउनको लागि त्यो चामललाई अलि उ गरेर क्या पकाएपछि त्यो अलिकति त्यसलाई फर्मेन्टेसन गरेर त्यो अमिलो पारेर त्यसबाट बनेर भन्छ। त त्यो रिसर्च गर्दाखेरिमा तो एक लेभल तक जो मार्केटमा जो हाई भेल्युको ब्रान्डको शराबहरू भन्दा त्यो घरमा बनाएकोले मतलब ड्यामेज कम गर्दो रहेछ। मैं पीने के लिए नहीं प्रशंसा कर रहा हूँ, बात आ गई तो बता रहा हूँ। तो त्यसमा तो ठीक है, पहले साधन थिएन, पहिले सामर्थ्य धेरै थियो, हजम डाइजेस्ट गर्ने, तो अलग अलग परिस्थिति थियो। परन्तु आज समय परिवर्तन भइरहेछ। त्यही भएर मान्छेले साधारण सब्जी रोटी भात साग खाएर पनि त्यो निरोग रहोस्, यो पनि कठिन गाह्रो भइरहेछ। और अर्को कुरा, पहिले खाएर पनि बिमार हुँदैन थिए, आजकल तो केही नखाने पनि, मान लो यो मोबाइल लिएर एकदम साह्रै बैठ्यौ न, हिसाब लगाउनु, प्रायः पहिले आउँथ्यो टिकटक, अब आयो रिल। यति समय खराब, यति बच्चाहरूको जीवन खराब। आउने वाला समय, पहिले क्यालकुलेटर पनि थिएन, गणित ये कोही कोही दुकानदार पनि हुनुहोला, एकदम हिसाब किताब टक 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 टक, क्यालकुलेटर भन्दा चाँडै जोड्थे। अब क्यालकुलेटरबाट जोड्न पनि मान्छेलाई त्यो जो ब्रेनको जो एक्सर्साइज हो नि, त्यो प्रायः बिग्रिँदै गएको छ। थुप्रै कुराहरू कि जो कुराहरू समाजमा थोडा गोप्य थिए, मर्यादित थिए, सबै ठाउँमा त्यस्तो हुँदैन थियो, खुलापन थिएन। त्यो कसैले भन्छ अरे यो खुलापन त समाजको परिवर्तन त हुनुपर्छ। ऐसा है भाइ, परिवर्तनको मतलब नग्नता होइन, परिवर्तनको मतलब समाजको मर्यादाको त्याग होइन। तो मर्यादाको त्याग आज अब ठिक है, नेपालमा त कति नै क्रिस्चियनिटीको प्रचार होस्, परन्तु ऋषिकेशतिर जानु, यहाँ यति देशका अंग्रेजहरू, युरोपका थुप्रै कन्ट्रीका अंग्रेजहरू यहाँ योग सिक्नको लागि र हिन्दू बन्नको लागि घुमिरहेछन्। वृन्दावन मथुरामा जाऊ, लामा लामा टीका लगाएर सब युरोपबाट दिएर रसियासम्मका घुमिरहेछन्। त्यति हाम्रो धर्म यति खराब थियो भने उनीहरू यहाँ किन धक्का खान्थे? तो नेपालमा पनि तपाईहरूले के गर्ने भने गएर धर्मको विकृतिले धर्मच्युत हुने होइन, यो सम्झाउनु। विकृति के हो? प्रायः नेपालमा मलाई थाहा छ, जस्तो अहिले पनि यदि हामी विश्वका, भारतमा पनि थुप्रै छ, विश्वका छुवाछुतको दृष्टिले हेर्ने हो भने नेपालमा जो हेय दृष्टिहीनता, हामीले यो सन्देश लिएर जाने कि आफूमा पनि यति चलो विवाह शादी चाहिँ आफ्नो समाजमा आफ्नो परिवारमा गर्नु, त्यसको कारण कोही अर्कालाई हीन दृष्टिले देख्नको लागि होइन। यो कुरा ध्यानसित सोच्नु कि विवाह र सम्बन्ध समान गुण, समान विचार, समान संस्कारमा हुन्छ। त्यो कसैले अरे म त अन्तर्राष्ट्रिय, ठिक है, समान विचार, गुण, स्वभाव सबै मिल्यो भने गर्नु न, पर त्यो अलिकति गाह्रो हुन्छ। किन भन्दा जस्तो परिवेश र जो प्रशिक्षण पाएको हुन्छ नि, त्यो त भयो विवाहको लागि, पर त्यहाँ मित्रताको लागि, आत्मीयताको लागि, आपसमा व्यवहारको लागि त्यसमा त हाम्रो भेद हुनु हुँदैन नि त। तो यो दुईटालाई एकदम सम्झिनु, किन अति गरेर यता पनि अति खतरनाक, उता पनि अति खतरनाक, ब्यालेन्स हुनपर्छ। त त्यही भएर कमसे कम जो जाति आधारित जो छुवाछुत र हीन हेय दृष्टिवाला भावलाई छोडेर सबैलाई, यदि मैले त सधैँ भनिरहेको कि यो कुरा हामीले यहाँ हामी गुरुकुलीय परम्पराबाट पढेका पनि हौँ। भाइ जन्मले त मनु महाराजले नै लेख्नु भएको छ क्या, जसको मनुस्मृतिको नाममा हामीले भनिन्छ क्या, वो गाली दिन्छ नि, बोले वर्ण व्यवस्था त मनुवादी मनु परम्परा। अरे मनु महाराजले त यो लेखेको हो क्या कि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, कि पैदाइश त मान्छे सबै शूद्र हुन्छन्, कर्मले महान बन्ने त। त्यही भएर हाम्रो कर्म राम्रो होस्, चालचलन व्यवहार राम्रो होस्, त्यसको लागि हामीले प्रयास गर्ने, समाज समरसताको लागि हामीले प्रयास गर्ने। त त्यो गरेपछि सायद जो धर्मान्तरण रूपी जो विकृति हो, बाँकी समाज उनीहरूले यही त भन्छन् नि कि धर्मान्तरण आदि वाले गर्न जो हामीले जसलाई सानो जाति भनिन्छ या जो पिछडिएका जातिहरू छन्, आदिवासी जनजातिहरू छन्, उनीहरूमा धेरै उनीहरूको प्रवेश छ कि तिमीहरूलाई त उनीहरू त हेय दृष्टिले छन्। पर इसका मतलब ये नहीं, ये भी ध्यान रखना कि कभी कभी लगता है ना कि हिंदू धर्ममा नहीं छ कि यस्तो, क्रिश्चियन में भी है, वहां पर भी छोटे मोटे जाति सब क्रिश्चियन में उतनी समानता नहीं, मुसलमानों में सब जगह है, परंतु उनले हेर्ने भने वो हिन्दू बुद्धमा नै देख्छन् तिनीहरूले। परन्तु त्यसको लागि हामीले एउटा जनजागरणको अभियान आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा कि यी सबै हाम्रा भाइहरू हुन्, हाम्रा दाजुभाइ हुन्, हाम्रा दिदीबहिनीहरू हुन्। उनको लागि कसैले पनि कोही हेय दृष्टिले त्यस्तो भावलाई, त्यस्तो विचारलाई त्यहाँ बढ्न नदिनु। त्यो समानता भयो नि समाजमा। और उन जो छोडेर जान चाहन्छन् धर्मान्तरण यताउता, एक दुई दिन मासु भात खिलाइदिए और फिर बोले धर्मान्तरण, उनलाई सम्झाउनु कि भाइ ये तुम धर्मान्तरण तो उसले गर्दैछ, पर संस्कृति र परम्परा र नेपालको, जस्तो मैले भने नि, जो नेपालको मूलको जरोबाट काटिहाल्छ त्यहाँबाट, वो हेय दृष्टिले देख्छन्। तुम सारे अछूत हो फिर उनके लिए। हाँ, मतलब तुम उनको शूद्र कहो, छोटी जाति के कहो, तुम्हारे लिए ब्राह्मण भी हो तो उनके लिए तो शूद्र है। क्यों? क्योंकि बोले, और नेपालमा एक और खतरनाक काम हुँदैछ, नाम परिवर्तन गरेका छैनन्, नाम वही है पूरा, और रहते भी वैसे ही है, पर पहचान क्या है मैं बता दूं। उनलाई भन्नु यो मैले प्रसाद लिएर आएको कोहीबाट, लिएर जाओ प्रसादा छक्ने के लिए, उसले केही बनाएर पनि पुरा हलवा पकाएर पनि लड्डु खुब बनाएर बोले यो प्रसाद हो खा, सबभन्दा पहिले उहाँबाट गर्छन्। हुनसक्छ तपाईँको घरमा यताउताको काम साम गर्ने ड्राइभर उहाँसम्म भइसकेका छन्। तो उहाँ मान लो तो के हो, तपाईहरूको समाजको समरसताको प्रति आघात हो त्यो, वैचारिक रूपमा त्यो आघात धेरै खतरनाक छ भोलिको लागि, बहुत खतरनाक छ। अरे तुम क्रिश्चियन बन जाना, अरे प्रसाद तो अन्न तो है, वो जहर तो नहीं है, पर वो क्या है, विष है वो। उनके लिए वो विष वमन कर दिया गया कि ये खाएगा तो तेरे अंदर वो आएंगे ना, उनके वो आते हैं, क्या है उनके शैतान, तुम सारे शैतान हो। तो भाई वो तुमसे बिछुड़ नहीं रहा, वो भाई तपाईबाट अलग भएको छैन, त्यो वो तपाईको लागि वो शैतान दृष्टिवाला भएको छ। यो बहुत खतरनाक हो। तो आप अपने आसपास में जो तुमको शैतान दृष्टि से देखने वाला मत बनने दो। यो धर्मांतरण रोक्नको भनेको कुरा। नहीं तो शैतान दृष्टिले तुमको देखने वाले, शैतान को तो क्या हो, शैतान तो भगाया जाता है, मारा जाता है ना उसको। तुम सारे भगाए जाओगे और मारे जाओगे कल के दिन में। ज्यादा खुश मत होना, 2-3 पीढ़ी की कहानी है। हाँ, 2-3 पीढ़ी की कहानी है। तो इसलिए आपसी मतभेदलाई भुलाएर सबै समाजलाई, सबै जाति वर्ग र समुदायलाई एक साथ लिएर अगाडि बढ्ने प्रयास गर्ने, यही पतञ्जलिको नियम हो, यही उद्देश्य र लक्ष्य हो। और जो वो धार्मिक हैन, धर्मान्तरण भन्नु धार्मिक भएका हैन, वो त भ्रमित भएका हुन्। तो समाजबाट जो भ्रमित भएका समुदायहरू छन् उनीहरूलाई मुख्यधारामा लिएर आउने। तपाईहरुलाई थाहा छ यो कुरा कि हमारे लिए त फतवा निकल चुका नेपालमा कि ये शैतानहरूलाई यिनीहरूलाई यहाँ घुस्न दिने होइन, यिनीहरूलाई खत्म गर्ने हो। तो हमें तो पत्र निकल चुका हमारा, इतना हो चुका है। क्यों? क्योंकि ये जो विकृति समाजमा जो फैलाने जो तत्वहरू छन् नि, उन तत्वहरूले उनीहरूलाई यो थाहा भइरहेको छ कि जहिलेसम्म पतञ्जलिको शक्ति, पतञ्जलिको माध्यमबाट जोडिएका जस्तो तपाईँहरू जस्तो शक्ति छ, उनीहरूको कहिले पनि दाल गल्नेवाला होइन। त्यही भएर उनीहरूलाई परेशानी छ।